अहिले हामी यो अहिले हाल तुरन्त हुन गइरहेको देवचुली महोत्सवको 2075 साल 11/9बाट सञ्चालन हुँदै 20 गतेसम्म सञ्चालन हुने यस देवचुली महोत्सवलाई सफल बनाउनलाई हामी द्रुत गतिले लागिरहेका छौँ र यसले हाम्रो यस क्षेत्रको पर्यटनको क्षेत्र, कृषिको क्षेत्र, धार्मिक क्षेत्र सम्पूर्णलाई समेट्ने चाहिँ हामीले पुरा विश्वास लिएका छौँ र यसको सफलताको लागि यहाँहरूले यस देवचुली नगरपालिका, छिमेकी नगरपालिका, छिमेकी जिल्लाहरू सबैले हातेमा हातेमा गरेर सहयोग गरिदिनु हुन हामी पूर्ण आशावादी छौँ र पूर्ण के अरे विश्वास गर्दछौँ र हाम्रो नगरपालिका, हाम्रो सम्पूर्ण जनप्रतिनिधिहरूको तर्फबाट हामी पूर्ण रूपमा प्रतिबद्ध भएर यसलाई सफल बनाउने हामी प्रतिबद्धता व्यक्त गर्दछौँ। साथै यसबाट सम्पूर्ण चाहिँ उसबाट के अरे पर्यटकहरू सबैबाट चाहिँ के अरे धर्मावलम्बीहरू सबैले यसलाई के अरे अवलोकन गरेर हाम्रो चाहिँ यस कार्यक्रमलाई सहयोग गरिदिनु हुन सबैमा अपिल गर्दछु। साथै हाम्रो पनि यस उद्योग यस के अरे अवलोकन उसलाई हाम्रोबाट पूर्ण सफलता रहने, पूर्ण समर्थन रहने पनि प्रतिबद्धता जाहेर गर्छु। धन्यवाद।
यस देवचुली उद्योग वाणिज्य सङ्घले जुन आयोजना गरेको दोस्रो महोत्सव गर्न लागिराखेको छ, यसमा चाहिँ शिक्षा, स्वास्थ्य, कृषि प्रबन्धक र साथै चाहिँ यो उसमा आइदिनु हुन हाम्रा यहाँका जनसहभागिता जनताहरूलाई चाहिँ म अनुरोध पनि गर्न चाहन्छु। र यहाँको यो देवचुली महोत्सव यो दोस्रो महोत्सव हो र यो सिजीको आडमा भएको हुँदा यो सिजीमा आउने पर्यटकहरूलाई पनि मैले यहाँ आइदिनु हुन अनुरोध गर्दछु। साथै यसको सफलताको कामना गर्दछु।
देवचुली उद्योग वाणिज्य सङ्घले गर्न लागेको यो दोस्रो देवचुली महोत्सव 2075 फागुन 9 गतेदेखि 20 गतेसम्म देवचुली नगरपालिका वडा नम्बर 3 मा हुन गइरहेको छ, जुन सिजी शाश्वत धामको नजिकै आयोजना भइरहेको छ। यसबाट यो देवचुली नगरपालिका र समग्र राष्ट्रको कृषि, पर्यटन, पशुपालन, शिक्षा, स्वास्थ्य लगायतका विषयहरूलाई सहित प्रवर्धन गर्ने खालको कार्यक्रम भएको हुँदा यसमा सम्पूर्ण नगरवासीहरू तथा वडावासीहरूलाई सक्रिय रूपमा सहभागी भई यसबाट लाभ उठाउनु हुन र यो कार्यक्रमलाई सफल बनाउन हुनको लागि म हार्दिक अनुरोध गर्दछु र साथै यो दोस्रो देवचुली महोत्सवको पूर्ण सफलताको शुभकामना पनि व्यक्त गर्दछु। हस्त, धन्यवाद।
अब 9 गतेबाट 20 गतेसम्म सञ्चालन हुन गइरहेको दोस्रो देवचुली महोत्सवमा तपाईँहरू सम्पूर्ण उपस्थित भएर त्यो महोत्सवलाई अवलोकन गरेर सहयोग गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यो महोत्सव भनेको हामी सबैको हो। हामी सबै देवचुली नगरपालिका लगायत नगरपालिकाभन्दा हाम्रा नगरपालिकाभन्दा बाहिर रहेका सबै नागरिकहरूको हो। त्यसैले तपाईँहरू सम्पूर्ण यस देवचुली महोत्सवमा आएर अवलोकन गरेर यहाँको सबै कुराहरूलाई व्यवस्थापन गरेर हेरेर यहाँको शोभा बढाइदिनको लागि म मेरो व्यक्तिगत तर्फबाट र देवचुली नगरपालिका वार्ड नम्बर 4 को वडा अध्यक्षको तर्फबाट सम्पूर्ण नागरिकहरूलाई म यहाँ आएर अवलोकन गरेर यो महोत्सवको शोभा बढाइदिन म हार्दिक अनुरोध गर्दछु। हस्त, धन्यवाद।
हाम्रो यस देवचुली नगरपालिका वार्ड नम्बर 16 को वडा अध्यक्ष म केशरबहादुर छेत्री। हाम्रो यस नगरपालिकामा देवचुली नगरपालिका उद्योग वाणिज्य सङ्घ दोस्रो महोत्सव हुन गइरहेको छ, जुन महोत्सवले यस नगरको पर्यटकीय व्यापार सम्पूर्ण जगतमा समुन्नत विकासका लागि यसले मुख्य भूमिका खेल्नेछ भन्दै सम्पूर्ण दर्शक महानुभावहरू यस महोत्सवमा आई पर्यटकीय नगरी बालमैत्री नगरी देवचुली नगरपालिकाको यो देवचुली नगर महोत्सवलाई भव्य सफलता पारिदिनु हुनेछ भन्ने म हार्दिक विनम्र अनुरोध गर्दछु र यहाँहरूको आगमन हामीलाई स्वागत योग्य हुनेछ र यहाँहरूकै आशा, यहाँहरूकै भरोसा भएको यो नगरीलाई विकासमा अगाडि बढाउनु हुनेछ भन्ने म हार्दिक धन्यवाद दिन चाहन्छु।
हाम्रो देवचुली नगरपालिकामा यो फागुन 9 गतेदेखि 20 गतेसम्म दोश्रो देवचुली महोत्सव कार्यक्रम सञ्चालन हुन गइरहेको छ। यी अवस्थामा हामीलाई देवचुली उद्योग वाणिज्य सङ्घबाट हरेक समय समयमा फोन आइरहेको छ। यहाँको धर्म, संस्कृति, भाषा, व्यवसाय, कृषि सङ्घ संस्थाहरूलाई चाहिँ त्यहाँ हजुरको सबै झाँकी वेशभूषासहित उपस्थित गराउनलाई चाहिँ उहाँहरूले आह्वान गरिरहनु भएको छ। र हामीले हरेक कार्यक्रममा उहाँलाई चाहिँ आफ्नो संस्कृति झल्काउने कुराहरू झाँकीसहित आमा समूहहरू, बजार व्यवस्थापन समितिहरूलाई, सङ्घ संस्थालाई खबर गरेर त्यहाँ उपस्थित हुनको लागि मैले सबैलाई अनुरोध गर्दछु र सबैलाई आफ्नो देवचुली नगरपालिकाभित्र रहेको हुन गइरहेको यो महोत्सवलाई सफल बनाउन लागि मैले सबैलाई अनुरोध गरेको छु। र उहाँलाई मैले सबै क्षेत्रलाई मैले के भन्न चाहन्छु भने यो सम्पन्न गराउन लागि यस वडाको तर्फबाट मैले सबैलाई शुभकामनासहित अनुरोध गरेको छु।